अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका 14 अस्पतालको समस्या पहिचान गर्न पूर्व मन्त्री र विज्ञ टोली जिल्ला जिल्लामा पुगेको छ। रुकुम पूर्व, गुल्मी, पाल्पा लगायतका जिल्लामा टोलीले सुझाव लिएको छ भने सबै जिल्लाका अस्पतालका साथै प्रादेशिक अस्पतालको सेवाको गुणस्तर आत्मनिर्भरताका लागि सुझाव सङ्कलन गरिने कार्यदलका संयोजक पूर्व स्वास्थ्य मन्त्री विष्णु पन्थीले बताउनुभयो। लुम्बिनी प्रदेशका सबै अस्पतालबाट प्रवाह हुने सेवाको गुणस्तर सुधार तथा आत्मनिर्भरताका लागि सरकारवाला निकायसँगको भेटघाट, अन्तर्क्रिया, अस्पतालको अवलोकन गरिने उहाँले बताउनुभयो। गठित कार्यदलको पाल्पा अस्पतालको सेवा प्रवाहका साथै गुणस्तर सुधारका लागि सुझाव लिएको छ। टोलीमा पूर्व मन्त्री पन्थीसँगै पूर्व मन्त्रीहरू राजु खनाल, दिपेन्द्र पुन, स्वास्थ्य विज्ञ विनोद गिरी, स्वास्थ्य मन्त्रालयका नर्सिङ प्रशासक ईश्वरी केसी लगायतको टोलीले सरकारी अस्पताललाई कसरी आत्मनिर्भर गराउन सकिन्छ भन्ने विषयमा सुझाव दिँदै हिँड्नु भएको हो। प्राप्त सुझावले अस्पताललाई गुणस्तरीय बनाउन सहयोग पुग्ने विश्वास लिएको छ। 12वटै जिल्लाका 14वटा अस्पतालमा पुगेर समितिका पदाधिकारी, कर्मचारी, राजनैतिक दल, नागरिक समाजसँग सुझाव सङ्कलन गरिने पूर्व मन्त्री विनोद पुनले बताउनुभयो। आएका सुझाव प्रदेश सरकारलाई बुझाउने र आगामी बजेटमा प्राप्त सुझावका आधारमा विनियोजनका लागि दबाव पनि हुने उहाँले बताउनुभयो। लुम्बिनी प्रदेश विकास समस्या र समाधानका बारेमा प्रदेश सरकारले विशेष योजना बनाएर अगाडि बढेको छ। सोही अनुसार स्वास्थ्य क्षेत्र सुधारका लागि यो समितिले काम अघि बढाएको हो।